जय श्रीमन्नारायण। वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्सको पाठ्यक्रममा रहेको एक महत्त्वपूर्ण विषय कुण्डलिनी शक्तिको अध्ययन र 7 चक्रको बारेमा अध्ययन गर्ने यस श्रृङ्खलामा यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले यस कक्षामा कुण्डलिनी शक्तिको परिचय अनि 7 चक्रको विवरणहरू र 7 चक्रका स्वामी ग्रहहरू र यसका महत्त्वहरू अनि 7 ऊर्जा चक्रहरू कसरी सक्रिय र सन्तुलन गर्ने अनि ज्योतिषमा कुण्डलिनी शक्ति र 7 चक्र, त्यसै गरी जन्म चार्टमा कुण्डलिनीको जिम्मेदार घरको बारेमा हामीले व्यापक अध्ययन गर्नेछौँ। हिन्दू धर्ममा कुण्डलिनी दिव्य स्त्री शक्ति भनेको डिभाइन फेमिनाइन इनर्जी हो है, स्त्री शक्ति हो है, त्यसलाई देवीको शक्ति भनेर हामीले बुझ्छौँ। यो दिव्य स्त्री शक्ति भनेको यो देवीको शक्ति हो है, त्यसको एक रूप हो जसलाई मूलधारमा है मेरुदण्डको आधारमा अवस्थित मानिन्छ है। मेरुदण्डको आधार भनेको चाहिँ बेस अफ स्पाइन, जुन हाम्रो पछाडि ढाडमा मेरुदण्ड हुन्छ, त्यो मेरुदण्डको अन्तिममा है, त्यसको अन्त्यमा गएर रहेको हुन्छ है। के त भन्दाखेरि कुण्डलिनी शक्ति। कुण्डलिनी शक्ति यो चाहिँ नि शैव तन्त्रमा एक महत्त्वपूर्ण अवधारणा हो है। अब हाम्रो हिन्दू सम्प्रदायभित्र हामीले पञ्चायन देवता मान्ने प्रचलन छ। अब पञ्चायन देवतामा हामीले सौर्य अर्थात् सूर्यलाई पुज्ने, गणपत्य अर्थात् गणेशलाई प्रधान देवता मान्ने, त्यसै गरी वैष्णव विष्णु भक्तहरू, वैष्णव सम्प्रदाय, त्यसपछि शाक्त अर्थात् देवीका भक्तहरू जसले देवीलाई नै सम्पूर्ण मान्ने, अनि त्यसपछि शैव अर्थात् शिवको आराधना गर्ने, शिवलाई चाहिँ मुख्य मान्ने, प्रधान मान्ने, यति पाँचवटा चाहिँ मुख्य आँगाहरू छन्। त्यसमा चाहिँ शैव तन्त्रमा यो पाइन्छ। यो महत्त्वपूर्ण यो त अवधारणा हो, जहाँ यो ईश्वरीय स्त्री वा देवीको निराकार, निराकार भनेको कुनै आकार हुँदैन र निराकार पक्षसँग सम्बन्धित शक्ति हो यो है। र खास गरेर मान्छेको शरीरमा जस्तो यो एउटा चाहिँ के छ त, एउटा धार्मिक पक्ष छ है, जहाँ दैवीय स्त्री शक्ति रहन्छ भन्ने एउटा मान्यता। अब योग सूत्रमा पनि यो छ, पतञ्जलि योग सूत्रमा पनि हैन, यसलाई चाहिँ नि अब कुण्डलिनी योगाको रूपमा चाहिँ नि अभ्यास गरिन्छ। र यो वेस्टर्नमा पनि यसलाई चाहिँ नि यो मस्कुलाइन फेमिनाइन इनर्जी र ब्यालेन्स इनर्जीको रूपमा यसलाई चाहिँ नि व्यापक रूपमा अध्ययन, अनुसन्धान र अभ्यास गरिन्छ है। यो सर्वव्यापी मान्यता छ, तर यो के हो त, निराकार छ, यो देखिँदैन, भौतिक रूपमा देखिँदैन है। अब यो खास गरी के हो त भन्दाखेरि मान्छेको शरीरमा 72,000 नाडीहरू हुन्छन्। 72,000 नाडीका मुख्य जक्सन है, यस्तो बिजुलीको चाहिँ ट्रान्सफर्मरहरू जस्तै, एउटा वितरण केन्द्र जस्तै हैन, यिनीहरू भनेको चाहिँ के हो त, इनर्जी जक्सनहरू हुन्। अब मान्छेको मेरुदण्डको सबैभन्दा फेदमा कुण्डलिनी दैवीय शक्ति रहेको हुन्छ। यो चाहिँ नि के हुन्छ त, यो लक हुन्छ, यो बन्द हुन्छ सामान्यतया मान्छेहरूको।
अनि जब यो लक हुन्छ यो माथिका पनि खुलेका हुँदैनन् है, सातवटा चक्रहरू। अब मान्छेको शरीर भनेको के हो त भन्दाखेरि मान्छे पहिलो कुरा त आत्मस्वरूप हो। आत्मस्वरूप भन्ने बित्तिकै स्त्री पुरुष भन्ने कुरै भएन। आत्माको कुनै स्त्री पुरुष कुनै लिङ्ग हुँदैन है, यो त फिजिकल बडीको मात्रै हो नि यो। त्यही भएर अर्धनारीश्वर स्वरूप हामीले देख्छौँ नि, शिव पार्वतीको एउटै हो। मान्छे भनेको त्यही नै हो। मान्छे एउटा हरेक मान्छेमा स्त्रीत्व र पुरुषत्व हुन्छ। पुरुषमा पनि स्त्री तत्त्व हुन्छ र स्त्रीमा पनि पुरुष तत्त्व हुन्छ। यो सर्वव्यापी सबैले मान्नै पर्ने कुरा हो, यो सत्य हो। त्यही कारणले गर्दाखेरि नै पुरुषको वीर्यबाट पनि कन्याको जन्म हुन्छ। किन? त्यो पुरुष मात्रै हुन्थ्यो भन्दा त्यसबाट छोरो मात्रै जन्मिनु पर्ने त्यसको बिउबाट है। अब छोरी मान्छेमा पनि कति छोरीहरू जन्मिन्छन् बाउको जस्तो चाहिँ जिउडाल लिएर, अनि कति चाहिँ नि छोरा मान्छेहरू पनि निकै दयालु भावुक हुन्छन्, अरूलाई माया गर्ने केयरिङ नेचरका हुन्छन्। त्यो सबै के हो त? स्त्री तत्त्व हो। भने कति महिलाहरूमा उग्रता हुन्छ, एग्रेसन हुन्छ, अनि तिनीहरू एकदमै आफैले कर्म गर्ने, आत्मनिर्भर हुन चाहने र अरूको अन्डरमा रहन नचाहने, बढी आँटिला साहसिला हुन्छन्। त्यो के हो त? पुरुषत्व। शारीरिक अङ्ग पो स्त्री छ, त्यसको ऊर्जा त पुरुषत्व छ है। अब त्यो कुरा किन त्यस्तो भयो त? किन चाहिँ नि कति महिलाहरूमा पनि पुरुषत्व, कति चाहिँ नि पुरुषहरूमा पनि स्त्रीत्व किन हुन्छ त भन्दाखेरि त्यो हरेक मान्छेमा मस्कुलाइन फेमिनाइन इनर्जी हुन्छ है। अब यहाँ तपाईँले देख्नुहुन्छ तिनवटा लाइन छन् है, तिनवटा लाइन छन् यहाँ है। अब यसलाई इडा, पिङ्गला र सुषुम्ना भनिन्छ है। अब हाम्रो पूर्वीय भाषामा, वैदिक भाषामा चाहिँ नाडी भनिन्छ हैन। अब पश्चिमा भाषामा चाहिँ इनर्जी भनिन्छ है। अब इडा अनि पिङ्गला अनि यो बिचको सुषुम्ना हो। इडा भनेको चाहिँ नि स्त्री तत्त्व हो, स्त्री नाडी अर्थात् शीतल हो है। स्त्री भन्ने बित्तिकै शीतल, सौम्य, शान्त हो। पिङ्गला भनेको तातो हो है, तातो हो। मान्छेको शरीरमा दाहिनेतिर के हुन्छ? दाहिनेतिर चाहिँ नि दाहिने साइडमा पिङ्गला, देब्रे साइडमा इडा नाडी हुन्छ, जसलाई चाहिँ नि त्यो ऊर्जा पनि भनिन्छ है। अब पिङ्गलालाई मस्कुलाइन इनर्जी अनि त्यसपछि इडालाई फेमिनाइन इनर्जी भनिन्छ। अब कोही मान्छे के हुन्छ त भन्दाखेरि पिङ्गला प्रभावित हुन्छ अनि त्यो झगडिया, रिसा, चिडचिडे हुन्छ। कोही चाहिँ इडा प्रभावित छ भनेदेखि त्यो के हुन्छ त? शान्त, अब शान्त भने लोसे, डर अनि चिन्ताहरू गर्ने हैन, बढी भावना मात्रै लाग्ने त्यो रहन्छ है। अब के छ त भन्दाखेरि पिङ्गला एकदम उग्र उग्र खालि लडाइँ झगडा धन सम्पत्ति दुनियाँदारी गर्ने मात्रै लागिरहेको हुन्छ। अनि त्यसपछि इडा चाहिँ नि खालि चाहिँ नि भावना हैन, शान्त सौम्य यस्तै यस्तैमा मात्रै लागिरहेको हुन्छ। र अब यो दुइटै के छ त भन्दाखेरि दुइटै चाहिँ नि यथार्थमा आफैमा पूर्णता छैन, त्यो राम्रो हुँदैन। किन भन्दाखेरि त्यो उग्रता मात्रै, त्यो बढी चाहिँ नि सक्रिय मात्रै रहेर पनि त्यसलाई जिन्दगीमा शान्ति र आनन्द प्रेम रहँदैन। जो चाहिँ नि सधैँ भावना र प्रेममा मात्रै रहन्छ त्यसले पनि जिन्दगीमा फेरि केही गर्न सक्दैन। त्यसको लागि के हुनु पर्यो त भन्दाखेरि ब्यालेन्स हुनु पर्यो नि त है। हो, यो बिचको जुन छ नि, यो बिचको चाहिँ सुषुम्ना नाडी भनेको चाहिँ के हो त?
ब्यालेन्स हो, ब्यालेन्स इनर्जी हो, सन्तुलित ऊर्जा हो है। त्यो तातो पनि होइन, चिसो पनि होइन है, त्यो एकदम ब्यालेन्स। त्यहाँ गइसकेपछि उसमा के हुन्छ, त्यो पिङ्गला अर्थात् पुरुषत्वको सक्रियता र जिम्मेदारीपन पनि रहन्छ र इडाको माया प्रेम भावना पनि रहन्छ है। दुइटैको सन्तुलित अवस्था हो। र त्यो हुनको लागि के हुनु पर्यो त, कुण्डलिनी जागृत हुनु पर्यो है। कुण्डलिनी जागृत सुरु हुने भनेको मूलाधार चक्रबाट है, बेस अफ स्पाइनबाट हुने हो। कुण्डलिनी शक्ति मूलाधार चक्रमा रहेको हुन्छ, बेस अफ स्पाइन, मेरुदण्डको फेदमा। र त्यसपछि दुईटा ऊर्जाहरू हुन्छन्, इडा र पिङ्गला। अनि त्यसपछि ब्यालेन्स सिनर्जीको रूपमा चाहिँ के हुन्छ त, यो सुषुम्ना नाडी हुन्छ। सुषुम्ना नाडी त मात्रै सक्रिय हुन्छ जब कुण्डलिनी जागृत भएर त्यो माथि उड्दै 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 जान्छ है। र आत्मा जुन भन्छ, आत्मा भनेको हृदय क्षेत्रमा रहने चिज हो है। आत्मा अर्थात् सूक्ष्म शरीर है। र सबैभन्दा तल रहेको दैवीय शक्ति देवी र सबैभन्दा माथि रहेको शिव है। जब देवीको ऊर्जा माथि चढेर शिवमा समाहित हुन्छ तब बल्ल त्यो मान्छेले मुक्ति प्राप्त गर्छ। मुक्ति भनेको यो, त्यो मुक्ति भनेको मरेपछि अब त्यो लास जलाएपछि हुने मुक्ति होइन, त्यो त त्यो शरीर फेरेको मात्रै हो है। मुक्ति भनेको चाहिँ यो हो। अब हामी ज्योतिषको अध्ययन गरिरहेका छौँ, त्यो हुनाले हामीले यसलाई ज्योतिषसँग जोडेर बुझ्नुपर्छ है। जुन सातवटा चक्र छन्, जुन सबैभन्दा बेसमा रहेको मूलाधार चक्र, मूलाधार चक्र भनेको चाहिँ जुन फेदीमा रहेको हुन्छ त्यही नै कुण्डलिनी सर्पेन्ट भन्छ। कुण्डलिनी भनेको चाहिँ एउटा नागको स्वरूपमा लिइन्छ। त्यो चाहिँ यो मूलाधार चक्रमा रहेको हुन्छ र त्यहाँबाट चाहिँ त्यो यहाँबाट खुलेर माथि आउने हो है। त्यो मूलाधार चक्र छ जुन रातो रङको, त्यसको चाहिँ नि शासक ग्रह अर्थात् त्यसको स्वामी ग्रह चाहिँ नि, स्वामी ग्रह कुन हुन् त भन्दाखेरि मङ्गल हुन् है। मङ्गल ग्रह यो रुट चक्र अर्थात् मूलाधार चक्रको चाहिँ नि स्वामी हुन् है। त्यसपछि त्यसको दुई अङ्गुल माथि जहाँ जेनाइटल अर्गानहरू अर्थात् लिङ्गहरू हुन्छ हो, त्यसको चाहिँ नि ठ्याक्क पछाडिपट्टि यो सबै हुने भनेको मेरुदण्डमा हो। त्यो हुनाले के हुन्छ त, त्यो मेरुदण्डको चाहिँ नि सबभन्दा फेदीमा मूलाधार चक्र, त्यसको चाहिँ दुई अङ्गुल माथि भन्दाखेरि ठ्याक्क लिङ्गको चाहिँ पछाडि पर्छ, त्यो चाहिँ नि त्यहाँ रहेको हुन्छ। स्वाधिष्ठान चक्र है, मूलाधारभन्दा माथिको स्वाधिष्ठान चक्र जुन सुन्तला रङको हुन्छ र त्यो चक्रलाई शुक्र ग्रहले राज गर्छन् है। अब यो जुन मूलाधार चक्र छ, मूलाधार भनेको चाहिँ मूल आधार जीवन शक्ति हो त्यो है। मङ्गल भनेको के ऊर्जा हो है, त्यसले ऊर्जा दिन्छ है, ऊर्जा दिन्छ, शक्ति दिन्छ, त्यो चाहिँ मङ्गल ग्रह हो। त्यसपछि जुन लिङ्गको ठ्याक्कै पछाडि रहेको हुन्छ त्यसले चाहिँ के गर्ने हो त भन्दाखेरि मान्छेको जीवनमा सृजनशीलता, यौन आनन्द, जिन्दगीमा प्लेजरहरू होइन, मनोरञ्जनहरू, उन्नति प्रगतिहरू गराउने चाहिँ कसले सुख दिने, खुसी दिने भनेको चाहिँ शुक्र ग्रहले हो। र त्यसपछि ठ्याक्क यो नाभि चक्र पनि भनिन्छ। ठ्याक्कै हाम्रो चाहिँ जुन नाइटो छ हो, नाइटोको ठ्याक्कै त्यो क्षेत्रमा, नाइटोको क्षेत्रमा भएको चाहिँ चक्र भनेको चाहिँ मणिपुर चक्र हो है। यहाँ चाहिँ सोलार प्लेक्सस चक्र भनिएको छ, त्यसलाई चाहिँ सूर्य ग्रहले चाहिँ राज गर्नुहुन्छ। यसको यो चक्रको स्वामी सूर्य ग्रह हुनुहुन्छ। र त्यसपछि यो चाहिँ अग्नि तत्त्व र यो अग्निकै रङमा हुन्छ है यो मणिपुर चक्र। त्यसपछि ठ्याक्क हाम्रो छातीको बिचमा है, छातीको बिचमा रहने चक्र भनेको चाहिँ हार्ट चक्र अर्थात् यो अनाहत चक्र, हृदय चक्र पनि भनिन्छ। यो चक्र स्वामी चन्द्रमा है। यो प्रेम र भावनासँग सम्बन्धित चक्र हो। र त्यसपछि हाम्रो रुद्र घन्टी भन्छ नि, हो त्यहाँ रहने चक्र भनेको थ्रोट चक्र भनेको यो चाहिँ के हो त विशुद्धि चक्र हो। यसलाई चाहिँ राज गर्ने भनेको बुध ग्रह हो, बुध वाणीको कारक, यो चाहिँ नि बुध ग्रहले यसको चाहिँ नि शासन गर्छन्। त्यसपछि तेस्रो आँखा भन्छ नि, दुईवटा आँखाको बिचमा, खास चाहिँ यो अगाडि चाहिँ हुँदैन है, खास हुने भनेको सबै चक्र पछाडि हो है, पछाडि रहेको हुन्छ होइन। र यो जुन आज्ञा चक्र हो, यो आज्ञा चक्र हो, यो आज्ञा चक्रलाई तेस्रो आँखा पनि भनिन्छ। यो आज्ञा चक्रले चाहिँ के गर्ने हो त भन्दाखेरि इन्ट्युसन दिने भन्छ नि, गड फिलिङ्स, इन्ट्युसन र चाहिँ नि दूरदर्शिता है, पछि हुन सक्ने घटनाक्रमहरू पहिले थाहा हुने, के ठिक हो के बेठिक हो, के गर्ने के नगर्ने भनेर आज्ञा, आफूलाई आज्ञा दिने चक्र हो कि त्यो भनेको। जसको त्यो चक्र खुलेको छ त्यसले आफूले आफूलाई आज्ञा दिन सक्छ, नत्र भने अरूको आज्ञा चल्नु पर्यो जिन्दगी है। त्यसपछि क्राउन चक्र भनेको चाहिँ अब यो जुन तेस्रो आँखा छ यसको चाहिँ स्वामी शनि हुन्। र त्यसपछि त्योभन्दा माथि चाहिँ सहस्रार चक्र, सहस्रार चक्र भनेको चाहिँ मान्छेको चाहिँ यो तालु भन्दा बाहिर आधा हुन्छ है, आधा भित्र आधा बाहिर हुन्छ। अब यी चक्र जति सबै इनर्जीको लेभलमा हुन्छन्, इन्भिजिबल हुन्छन्, अदृश्य हुन्छन्, देखिँदैनन् तर काम गर्छन् है। र यो जुन सहस्रार चक्र छ, यो सहस्रार चक्रको चाहिँ स्वामी ग्रह गुरु बृहस्पति हुन् है। यसरी चाहिँ हामीले हरेक चक्रको ग्रहहरू हामीले जान्यौँ। त्यसपछि यसको मन्त्रहरू हुन्छ है, मन्त्रहरू हुन्छ, सातवटा चक्रको मन्त्रहरू हुन्छ। जुन मूलाधार चक्रको छ लम भन्ने मन्त्र छ, अनि यो रातो रङको र चारवटा चाहिँ यो प्याटलहरू हुन्छ है, आकृति यहीँ दिएको जे दिएको छ त्यही नै हो हैन। त्यसपछि स्वाधिष्ठान चक्र जुन दोस्रो चक्र छ त्यसको चाहिँ वम छ र कलर यो सुन्तला रङ छ र प्याटल चाहिँ नि यो रहेको छ। त्यसपछि मणिपुर चक्रको रम भन्ने मन्त्र र चाहिँ यो सुनौलो रङ र यो आकृति रहेको हुन्छ। त्यसपछि अनाहत चक्रको मन्त्र यम र चाहिँ यो चाहिँ यसको चाहिँ यो चक्रको चाहिँ आकृति हुन्छ, हरियो रङ हुन्छ। त्यसपछि विशुद्धि चक्र जुन बाणीको लागि महत्त्वपूर्ण छ बुध ग्रहको, त्यसको चाहिँ हम भन्ने मन्त्र हुन्छ। त्यसपछि थर्ड आई चक्रको लागि ओम र सहस्रार चक्रको पनि ओम, यो दुईटीको ओम नै हुन्छ। तर चाहिँ नि खास गरेर चाहिँ हामीले थर्ड आईकोलाई चाहिँ हामीले ओम र सहस्रार चक्रलाई शिव ओम, शिव ओम, त्यो शिव ओम भनेर एकचोटि भन्दाखेरि शिवोहम हुन्छ है, शिवोहम है, म नै शिव हुँ भन्ने हुन्छ कि। सहस्रार चक्र भने म नै शिव हुँ है, त्यो कुनै घमण्ड होइन। फेरि मान्छेलाई कसैलाई म नै शिव हो नि, यो नि भगवान् मै भगवान् हुँ भनेर यो चाहिँ ठुलो बल्टो होइन। वास्तवमा यो सारा चाहिँ नि यो सृष्टि नै भगवान्को भनेदेखि चाहिँ नि त्यो भगवान्ले बनाएको, परमात्माले बनाएको आत्मा पनि शिव नै हो। जो शिवको भक्त छ त्यसको लागि सबै थोक शिव नै हो है। यहाँ अगाडि भएको कम्प्युटर पनि शिव हो, आफू पनि शिव नै हो, लगाएको कपडा पनि शिव हो, सबै थोक शिव हो है। त्यसलाई भन्छ शिवोहम भन्ने, त्यो चाहिँ परमानन्दमा जाने अवस्था हो। त्यो हुनाले यो सहस्रार चक्रमा धेरै बेर मान्छे रहन हुन्न, परमधाम जान्छ कि, यो चाहिँ सांसारिक दुनियाँ छोडेर जान्छ। त्यो हुनाले यहाँ एकैछिन आनन्दको लागि त्यहाँ जाने समाधि भन्छ नि, त्यहाँ जान सक्छ अनि फेरि फर्केर यही जिन्दगी जिउने हो, तर चाहिँ नि बुझेर मुक्तिको जिन्दगी जिउने हो। त्यसपछि अब यो कसरी जागृत गर्न सकिन्छ, कसरी यसलाई चाहिँ नि यो ऊर्जालाई व्यवस्थापन गर्ने, यसको लागि चाहिँ के कसरी गर्न सकिन्छ त भन्दाखेरि पहिलो कुरा चाहिँ के छ त भन्दाखेरि हाम्रो शास्त्रीय वैदिक मान्यता भनेको गुरु दीक्षा चाहिन्छ। गुरु दीक्षा बिना गर्दाखेरि नकारात्मक चाहिँ प्रभाव पर्ने सम्भावना बढिरहन्छ। अनि त्यसपछि ध्यान, गुरु दीक्षा, ध्यान, साधना, मन्त्र जप आदि माध्यमहरूबाट यो ऊर्जा जागृत र सन्तुलित गर्नुपर्ने हुन्छ। त्यसपछि ज्योतिषमा यो कुण्डलिनी शक्तिको चाहिँ नि महत्त्वपूर्ण भाव कुन हो त भन्दाखेरि अष्टम भाव है। जुन भावलाई कुण्डलीमा पुरातन ज्योतिषहरूले, परम्परागत ज्योतिषहरूले सबैभन्दा अशुभ र पीडादायक चाहिँ भाव भनेको छ, त्यो भाव नै हो कुण्डलिनी जागृत हुने भाव है। आध्यात्मिक गुरु बनाउने, वैज्ञानिक बनाउने, सबथोक बनाउने भाव भनेको अष्टम भाव। अष्टम भाव भनेको दुःख, पीडा, परेशानी, हैरानी, अनुसन्धान, गुप्त ज्ञान, गुप्त धन र अचानकता हो है, यसैले बनाउँछ। त्यो त्यो कुराहरू जुन कुराहरू चाहिँ एकदमै गुप्त रहन्छ। अष्टम भाव गुप्त हो र अदृश्य हो है। कुण्डलिनी शक्ति भनेको के हो? अदृश्य नै हो। अब कुण्डलिनी जागृत भयो, चक्र जागृत भयो, कसैको देख्नु भएको छ? राता हरिया निला पहेँला चक्र देखिँदैन नि त, तर भएको त छ। वेस्टर्नले नि मान्छ, इस्टर्नले नि मान्छ, सबैले मानेको छ नि त होइन। कुण्डलिनी जागृत भएका कैयौँ मान्छेहरू छन् होइन, आध्यात्मिक व्यक्तित्वहरू छन्, तर कसैको देखिँदैन नि त, तर छन् त, भएको छ है। भएको छ र त अलौकिक ज्ञानहरू छ होइन। हो, त्यो हो अष्टम भाव, गुप्त कुरा दिन्छ यसले, जुन कुरा देखिँदैन है। त्यसपछि अब हामीले यो कुण्डलिनीको बारेमा हामीले यति कुराहरू बुझेपछि अहिलेको लागि चाहिँ यो काफी छ होइन। अब योभन्दा अझै थप केही जानकारीहरू हामी हाम्रो कोर्सको दौरानमा लिँदै जान्छौँ। यो किनभने यो हतारमा गरेर नि हुँदैन, यति चाहिँ नि काफी छ ज्योतिष पढ्नेलाई, किनभने यो वास्तवमा सामान्यतया कुण्डलिनीको विषयवस्तु ज्योतिषमा कसैले पनि इन्क्लुड गर्दैन, तर यो अत्यन्तै महत्त्वपूर्ण हो कि अत्यन्तै जरुरी कुरा हो। त्यो हुनाले मैले चाहिँ यसलाई इन्क्लुड गर्छु।